आज हाम्रो अर्को टपिक रहेको छ है। अर्को टपिक के छ भन्दाखेरि सेउरानी युमेया मक्योनी चुइते ओछेते कुदासाई भन्ने छ। अब यसमा चाहिँ हामीले कसरी उत्तर गर्न सक्छ है, यस्तो सोच भने चाहिँ के भन्ने भन्ने कुरा छ। यसलाई मैले हिजो पनि भनेको थिएँ है। यसमा चाहिँ दुईवटा बेलामा हामीलाई याद हुन्छ, जब हामीले वर्किङ गर्छौँ त्यति बेला। अनि जापानको रातो पासपोर्ट लिने विचार गर्नुभयो अथवा लिने सोच्नु भएको छ भने पनि त्यति बेला सेउराईको युमेया मक्योनी चुइते ओछेते कुदासाई भनेर सोध्छ। अनि अर्को त्यस्तै गरेर तपाईँको सेनमनगाको अथवा दाइगाको जाने बेला पनि त्यति बेला पनि सोध्छ तपाईँको, किनकि मक्यो नभएको मान्छे तपाईँ हुन्छ नि, एउटा उसको लाइफमा केही पनि एम छैन है, कुनै पनि गोल छैन भने चाहिँ गोल नभएको मान्छे चाहिँ एउटा अन्धाधुन्दा हिँडेको लाटो जस्तो हुन्छ है। कुनै पनि मान्छेले पुरा गर्नलाई गोल पुरा गर्नु एउटा गोल किमे गर्नुपर्ने हुन्छ। जस्तै मैले के गर्न चाहन्छु, मेरो फ्युचरको प्लान के छ, त्यही अनुसार चाहिँ गोल हुनुपर्छ कि लाइक फ्युचरमा के गर्ने हो, कसो गर्ने हो है, त्योसम्म जानलाई चाहिँ मैले के के बाटोहरू अप्नाउनु पर्छ भन्ने कुरा एउटा गोल हुन्छ है। जो कोहीको पनि हुनुपर्छ। जस्तै मानौँ म यहाँनिर छु अहिले है, म यहाँसम्म जानुपर्छ। यहाँ मानौँ जापानको एजियो है, यहाँ एजियो अथवा रातो पासपोर्ट छ है। अब हामी यहाँबाट नेपालबाट यहाँसम्म आयौँ, यहाँ त छिरेको अवस्था, न्युनको गएको पढ्दै गरेको अवस्था, र यहाँसम्म जानलाई चाहिँ के छ त भन्ने कुरा चाहिँ हामीले एउटा फिक्स गर्नुपर्ने हुन्छ। होइन म बिचबाट नेपालै फर्किने हो भनेपछि यतातिर कुरा नसोच्नु है। तपाईँ आउनु, मजासँग काम गर्नु, 28 घन्टामा धेरै काम गर्नु, खोजो भने थाहा पायो भने पठाउँछ नेपाल है, तपाईँलाई त्यही ठिक छ। होइन जापानमा एउटा लङ टर्मसम्म बस्ने हो, पैसा आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ है। पछि त अब आफूले टन्न काम गरिन्छ, रातो पासपोर्ट आयो भने टक्क होइन, जहाँ घुम्न गए पनि टक्क हुन्छ, जतिवटा काम ठोके पनि हुन्छ है। अब आफ्नी छोरी बुढी होइन, बुढीलाई पनि दुईवटा काम टक्क लगाइदिँदा पनि हुन्छ, बुढीले जति काम गरे पनि हुन्छ, 28 घन्टा भन्ने पनि हुन्न होइन, छोराछोरीले जे गर्दा पनि हुन्छ, आफू पनि टक्क रातो पासपोर्ट छोपेर यताउता घुम्न पाइन्छ भन्ने यस्तो किसिमको सपना छ भनेपछि अब धैर्यता गर्नु पर्ने होइन, आज नभए भोलि हुन्छ भन्ने धैर्यता गर्नु पर्ने होइन। अहिलेको पैसा कमाउन छोडेर दुइटै टक्कै होइन, एउटामा 28 घन्टा अर्कोमा 28 घन्टा काम गरेपछि, एउटामा 28 घन्टा काम गरेपछि 2 लाख 1.5 लाख जति आइहाल्छ, अर्कोको 28 घन्टा 1.5 लाख आउँछ। अब 1.5 लाख पैसा छडी छडी फ्युचरमा के हो के हो, भिसा दिन्छ दिन्न भनेर अब त्यस्तो सोच्नुहुन्छ भने त्यो तपाईँको हातको कुरा हो है। अब यो मान्छेको हरेक मान्छेको आफ्ना सोच र विचार हुन्छन्, सबैले आफ्नो विचारलाई कदर गर्नुपर्छ होइन। यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भन्ने होइन, कसैलाई पनि यस्तो गर्नुहोस् त्यस्तो गर्ने भन्ने, अब यस्तो गर्दै यो हुन्छ भन्ने चाहिँ हो होइन। अब कसैले बिचबाटै नेपाल जानु छ उछिन्छ भने चाहिँ जा, तेरो काम तैँ गर बाबु भन्ने हो होइन। अब हामी चाहिँ राम्रो गर्दा फ्युचरमा चाहिँ यस्तो गर्दा चाहिँ यो हुन्छ भन्ने हो। अहिले नेपालको कन्डिसन हेर्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ सब कति बेरोजगार छ है। अब त्यो सबै हेरेर चाहिँ अब तपाईँले आफ्नो प्लानिङ, आफ्नो प्रि प्लान के छ कस्तो छ तपाईँले आफूले बनाउनु पर्ने हुन्छ है। किनकि तपाईँको आर्थिक अवस्था के छ, नेपालमा पैसा कति छ बाआमासँग, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ है। मिनिमम पनि तपाईँले 1-2 करोड राख्नुभयो भने चाहिँ फिक्स डिपोजिट भयो भने चाहिँ पैसा आइरहन्छ, केही गर्नु परेन। नेपाल गएर सर भन्नुहोस् 15-20 हजार दिन्छन्, 2-3 करोड ब्याङ्कमा राख्नु हो भने चाहिँ त्यहाँबाट पनि कमाइ हुन्छ है। अब सेयरहरू यताउता जुन जग्गा जमिन के कति छ होइन, तपाईँसँग केही छैन भने चाहिँ नेपालमा गएर लाटोले नपाउने दुःख पाइन्छ। अब यो चाहिँ मेरो फ्रीको एडभाइस भयो। अब बिहा गरे पनि बुढीले पनि किचकिच गर्छ, बिहा गर्नु होइन भने छिमेकीले किचकिच गर्छ है, पैसा भएन भने सबैले किचकिच गर्छन्। अब त्यसपछि हामी अर्कोतिर लाग्छौँ है, यतातिर हल्ला नगरिकन हामी अर्कोतिर जान्छौँ, टपिकमा लाग्छौँ। के छ भन्दाखेरि सेउराइनो युमेया मुख्य भने चाहिँ त्यो औषधि कुदासा भनेर छ। तपाईँको भविष्य र सपनाको बारेमा बताउनुहोस् भन्ने छ। यो पक्कै पनि यो मेरो भविष्य र सपना हो है, तपाईँले यही भन्नुपर्छ, तपाईँको पनि यही हुनुपर्छ भन्ने छैन। जस्ट इक्जाम्पलको लागि चाहिँ हेर्नु होला है। हेर्नुहोस् है, वातासी नो युमे वा निहोन तो नेपाल नो कान्के ओ योकु सुरु कोतो देसु। नेपाल人が日本で安心して勉強や仕事ができるように助ける仕事をしたいです。そのために大学で日本の経済や文化、法律を学んで役に立つ人になりたいと思ってます。हो, पक्कै पनि मैले जे म के किमै गरेको थिएँ त्यो मेरो लागि अहिले पर्फेक्ट भएको छ है। जब म कलेज ग्रेजुएट भइसकेँ, कलेज पास भइसकेपछि अहिले मसँग लगभग 10-15 हजार नेपाली जन जोडिनु भएको सबै मेरो एसएनएसदेखि लिएर मेरो पसलदेखि लिएर सबै गरेर है दैनिकमा सबैले मबाट सेवा लिइरहनु भयो है। डकुमेन्ट ट्रान्सलेटदेखि लिएर मोबाइल लिनेदेखि लिएर विभिन्न किसिमका सेवाहरू मबाट लिनुभएको छ। पक्कै पनि उहाँले पक्कै पनि यहाँ योबाट ल्याएर आन्सिनुहुन्छ भन्ने भएरै आउनुभएको होइन। भएर चाहिँ पहिला पढेर सिकेर चाहिँ भन्ने हो कि। जस्तै अब मेरो युमे नै त्यही थियो है, नेपालीको एउटा खान के भन्छ नि एउटा जापानमा एउटा किसिमको राम्रो बनाउने होइन, सबैलाई राम्रोसँग बस्ने। अब सिकोतो चाहिँ काम चाहिँ लगाउन सके होइन, आरुबाइतो चाहिँ आरुबाइतोको लागि चाहिँ कामका लिडरहरूसँग र ऊहरूसँग चाहिँ साथीहरूसँग कुरा भइरहेको छ। तर पनि सबैले चाहिँ स्टुडेन्टलाई नभएर चाहिँ डिपेन्डेन्ट भएपछि काम लगाइदिन सजिलो हुन्छ भन्ने धेरै छन् कि। मेरा साथीहरू चाहिँ प्रायः सबै वर्किङ गरेका मान्छेहरू त भइहाले होइन, उनीहरू सबै खाइसेन भए तापनि सबैले स्टुडेन्टलाई चाहिँ अहिले काममा राख्न मान्दैनन्, किनकि उनीहरूको सिफ्ट नै यताउता होइन मिलाउन पर्ने गर्नुपर्ने भएर चाहिँ काम त्यति गाह्रो मान्छन् है। डिपेन्डेन्ट भएपछि मैले धेरै डिपेन्डेन्टलाई पार्ट टाइम जब पनि लगाइदिएको छु होइन। यो मेरो आफ्नो लागि चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ म आन्सिन होइन, जो मैले एउटा मक्यो किमेरी गरेको थिएँ त्यो चाहिँ लगभग लगभग तासै भयो कि जस्तो लाग्छ कि होइन, पुरा भयो कि जस्तो लाग्छ होइन। अहिले पनि मेरो काम पनि त्यही हो है। अब मैले जापानको अर्थतन्त्र पनि अलिअलि बुझेको छु, रुलहरू पनि अलिअलि बुझेको छु होइन। यो चाहिँ आफूले जो पढाएको छ त्यो चाहिँ अर्काको तामिनी आफ्नो जो चिसिकी हुन्छ त्यो चाहिँ मैले आफूले सक्दो है टिकटक बनाएर हुन्छ, भिडियो बनाएर हुन्छ, युट्युबमा बनाएर हुन्छ, फेसबुक पेजदेखि फेसबुकमा दिएर ग्रुपहरूमा सबैमा राखिरहेको छु। त्यसले पनि पक्कै पनि मान्छेलाई अवेरनेस गरिरहेको छ, सबैले यस्तो रहेछ है, हो दाइले भन्नुभएको थियो यस्तो रहेछ भन्ने चाहिँ भएको छ जस्तो लाग्छ मलाई है। मैले पनि आफ्नो फ्री टाइममा होइन मैले सबैलाई भनिदिइरहेको छु है, यस्तो गर्नुपर्छ, यस्तो गर्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ। अब भर्खर आएका भाइ बहिनीहरूलाई पनि भइहाल्यो, वर्किङ गरेकाहरूलाई चाहिँ जापानको पासपोर्ट कसरी लिने, के लिने, कसरी हामी लङ टर्मसम्म बस्न सकिन्छ भनेर चाहिँ धेरैलाई मैले भिडियो अर्को अर्को च्यानलमा पनि हालिदिएको छु है। युट्युब एउटा भए पनि टिकटक च्यानल हाम्रो तिनवटा टिकटक च्यानलहरूमा चाहिँ छुट्टा छुट्टै च्यानलमा छुट्टा छुट्टै भिडियोहरू आइरहेको हुन्छ। यहाँनिर चाहिँ तपाईँले सेनमन गाएको र दाइगाको मात्र देख्नुहुन्छ, अर्कोमा वर्किङको बारेमा मात्र देख्नुहुन्छ भनेपछि अर्कोमा चाहिँ तपाईँले जापानको रातो पासपोर्ट कसरी लिने, के लिने भन्ने पनि त्यहाँनिर पनि हालिदिइरहेको छु है। त्यो भएर चाहिँ मैले आफ्नो आफ्नो काम पनि छ, म पनि काम नगरी बस्ने छैन, मैले पनि काम गर्नुपर्छ। म पनि अर्काको काम गरेर आएर जो फ्री टाइममा तपाईँले टिकटक चलाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ होइन, नाचगान गर्नुहुन्छ, त्यति बेला चाहिँ मैले आफूले जानेको कुरा चाहिँ सिकाइरहेको छु है। अब यति भन्दै गर्दा चाहिँ ओहो म ठुलै मान्छे हो भन्ने होइन, म पनि नर्मल मान्छे, गाउँबाट आएको है, नर्मल मान्छे हो। यति मेरो पोजिसनसम्म आउनलाई चाहिँ धेरैले धेरै दुःख गर्नुपर्छ, किनकि त्यहाँनिर चिसिकी नभएर दुःख गर्नुपर्ने कुरो हो है। उहाँहरूले चाहिँ सजिलो होस् भनेर चाहिँ एउटा टाइम मिलाएर है समाजलाई केही भए पनि मेरो आफ्नो थोरै चिसिकीले चाहिँ थोरै भए पनि कसैलाई सजिलो होस्, कसैलाई हेल्प होस् भन्ने तरिकाले चाहिँ बनाएको हो है। यो चाहिँ मेरो आफ्नो मुख्य चाहिँ यस्तो थियो अनि यही अनुसार बनाएको है। यो मेरो मुख्य चाहिँ के छ भनेर सोद्धाखेरि चाहिँ मैले यस्तो भनेको थिएँ, पक्कै पनि होइन यिनीहरूलाई चाहिँ नेपालीहरूलाई जापानमा चाहिँ एउटा राम्रोसँग बस्ने किसिमको वातावरण मिलाइदिने र सिकोतो चाहिँ के कस्तो हुन्छ होइन, उनलाई टास्कहरू उनीहरूलाई सजिलो गर्ने तरिकाको कामहरू गर्ने होइन, आफूले जानेको रुल यहाँको आफूले जे जानेको त्यो चाहिँ नेपालीहरूको पक्षमा चाहिँ म सिकाउँछु अथवा भन्छु भन्ने चाहिँ मैले भनिरहेको थिएँ होइन। त्यो नै गरिरहेको छु अहिले पनि, मेरो आफ्नो मुख्य अनुसार चाहिँ म चलिरहेको छु है। तपाईँले पनि यही गर्नुपर्छ भन्ने छैन, यसरी भन्ने हो र चल्ने नचल्ने चाहिँ तपाईँको आफ्नो भित्री आत्माको कुरा हो। हस्, thank you. हाम्रो नेक्स्ट भिडियो चाहिँ के आउँछ भन्दाखेरि चाहिँ निहोन देशु सुरु चुमरी देशका अथवा पास भइसकेपछि चाहिँ नेपाल जाने अथवा यहीँ पढ्ने भन्ने छ, त्यो हुन्छ। यहाँनिर चाहिँ इङ्ग्लिसमा छ, इङ्ग्लिसमा तपाईँले सर आफै पढ्नुहोस् है, के छ कस्तो छ भन्ने। नेपालीमा पनि मैले मेरो सपना चाहिँ जापान र नेपालको सम्बन्धलाई अझ राम्रो र मजबुत बनाउने हो होइन। यहाँ भएका नेपालीहरू सुरक्षितको साथ अध्ययन र काम गर्न सकुन् भन्ने सहायता गर्न चाहन्छु। त्यसै गरी युनिभर्सिटीमा पढेको अर्थव्यवस्था र सांस्कृतिक कानुनको अध्ययन गरेर यहाँहरूको योगदान गर्न व्यक्ति बन्न चाहन्छु भन्ने भयो है। यो चाहिँ मैले नेपालीमा चाहिँ यसरी भन्थेँ भनेर भयो। यो चाहिँ रोमाजीमा छ, यो चाहिँ तपाईँहरू पढ्नु होला। हस्, thank you so much.